जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई यस कार्यक्रममा स्वागत भन्दछु। आजको वचन लिएर आएको छु ख्रीष्टको क्रूस भन्ने विषयमा। योभन्दा अगाडि तपाईँले ख्रीष्टको रगत सम्बन्धी सुनिसक्नु भएको छ र पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ। हामीमा मुख्य गरेर दुई प्रकारको समस्याहरू छन्। एउटा हामीले गरेका पापहरूको समस्या र अर्को चाहिँ हामीले पुर्खाहरूबाट लिएर आएको जो मूल पाप हो त्यसको समस्या, त्यसलाई चाहिँ पुरानो मनुष्यता पनि भनिएको छ। र ख्रीष्टको रगतले हामीले गरेका पापहरूको क्षमा हुन्छ भनेर चाहिँ हामीले विगतका कक्षामा सिकिसकेका छौँ भने, तर हाम्रो मूल पापलाई चाहिँ ख्रीष्टको क्रुसमा लिएर जानुपर्छ भनेर चाहिँ बाइबलले स्पष्ट गर्दछ। र म रोमीको पुस्तक 6 अध्यायको 6 पद पढेर यो विषयलाई अगाडि बढाउँदछु। र पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ, हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कमारा नहौँ। आदरणीय ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलमा हामीलाई जो हामीले आमाको गर्भबाट लिएर आएको मूल पाप छ त्यसबाट चाहिँ हामीलाई छुटकारा चाहिन्छ। तर हामीले जे जति पाप जान अजानमा गरेका छौँ ती कुराहरूलाई चाहिँ ख्रीष्टको रगतले क्षमा हुन्छ भन्ने कुराहरू पवित्र बाइबलले बताउँदछ। र यो विशेष गरेर रोमीको पुस्तक 1 अध्यायदेखि 8 अध्यायसम्मबाट मैले यी कुराहरू प्रष्ट गर्दैछु। र एउटा उदाहरण हामीले लिन सक्दछौँ। एउटा देशले चाहिँ देशभरिको रक्सी जाँडहरू चाहिँ निर्मूल गर्ने विचार गरेर सरकारले चाहिँ जताततै जो पसलमा दोकानमा बेचिने रक्सीका बोतलहरू फुटाइदिएछ, साथै यो जो रेस्टुरेन्टमाहरू भएको रक्सीहरूलाई पनि टाकटुकै फुटाइदिएछ। तर फ्याक्ट्री चाहिँ त्यतिकै छोडिएछ भने त्यहाँ केही समयपछि फेरि सरकारले अवलोकन गर्दै गर्दा यानि निरीक्षण गर्दै गर्दाखेरि त्यहाँ बाटोमा मातेर ठिक ठिक हुँदै गरेको मानिसहरूलाई सरकारका कर्मचारीहरूले भेट्नेछन् र उहाँहरू छक्कै पर्नुहुन्छ होला, होइन हामीले त सबै देशभरिको रक्सीका घ्याम्पाहरू हामीले फुटाइदियौँ, रक्सीको बोतलहरू फुटाइदियौँ, अहिले फेरि यो रक्सी खाएको मान्छे यानि मातेको मान्छेलाई हामीले कसरी देख्दैछौँ भनेर चाहिँ उहाँहरू आश्चर्य मान्न सक्नुहुन्छ होला। तर त्यो समयमा उहाँहरूले यो कुरा थाहा पाउनुहुन्छ कि हामीले प्रडक्ट जो फललाई चाहिँ हामीले नाश गरेछौँ, तर फल फलाउने जुन रुखलाई चाहिँ हामीले बाँकी नै राखेछौँ भन्ने उहाँहरूले बुझ्नुहुन्छ। र यो रक्सीको जो समस्या छ टोटल रूपमा खतम हुनको लागि त्यहाँ चाहिँ भट्टी पनि नाश हुनपर्छ, भट्टी नै निर्मूल पार्नपर्छ भन्ने कुराहरू सरकारका कर्मचारीहरूले ती कुराहरू बुझ्नेछन्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, भने जस्तै हामीले पाप गरेर मात्र हामी पापी भएका हौँ भनिकन बाइबलले यो कुराहरू बताउँदैन। तर हामीमा पापको स्वभाव भएको कारणले गर्दा हामीहरूले पाप गर्दछौँ, पापहरू गर्दछौँ भनिकन बाइबलले बताएको छ। र जब एकजना मानिसले उहाँ साँचो सृष्टिकर्ता परमेश्वर येशू मसीहमा विश्वास गर्नुहुन्छ र उहाँले थाहा पाउनुहुन्छ कि ख्रीष्ट येशूले क्रुसमा बगाउनु भएको रगतले चाहिँ सबै प्रकारको हामीले गरेका पापहरूको क्षमा हुन्छ भनेर चाहिँ त्यो कुराहरू बुझ्न भएपछि बडो खुसी साथ मैले मुक्ति र उद्धार पाएँ, मैले पापको क्षमा पाएँ भन्दै त्यो शान्तिमा हिँड्नुहुन्छ। तर केही समय जीवनको दौरानमा हिँडिराखेको अवस्थामा उहाँले महसुस गर्न थाल्नुहुन्छ कि अझै पनि पापको स्वभाव त ममा रहेछ, ओहो कस्तो प्रकारको गल्ती भयो, मैले पक्कै राम्रो पश्चाताप गरिनँ कि भन्ने चाहिँ त्यो व्यक्तिको मनमा त्यो भावहरू आउन सक्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर पवित्र बाइबलले यो स्पष्ट गरेको छ, हामीले गरेका पापहरूको क्षमा चाहिँ ख्रीष्टको रगतले हुँदछ भने हामीले जो आमाको गर्भदेखि यानि अदनको बगैँचादेखि हाम्रो जिजु बुवा आदम र जिजु मुवा हवाले गर्नुभएको पापको जो स्वभाव हाम्रो पुर्खाबाट र हाम्रो आमा बुवाबाट बगेर आएको छ, त्यसलाई चाहिँ क्रुसबाट छुटकारा चाहिन्छ भनिकन अघि रोमीको पुस्तक 6 अध्यायको 6 पदलाई मैले पढेर तपाईहरूलाई सुनाइदिएँ। र पवित्र बाइबलले यो स्पष्ट गर्दछ कि हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेका हुन्छौँ भनेर पुरानो करारको पुस्तक भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 5 पदमा राजा दाउदले भन्नुहुन्छ, म आमाको गर्भदेखि नै पापी थिएँ र म जन्मदा नै पापी थिएँ र आमाको गर्भदेखि नै म पापको स्वभाव लिएर आएको छु भनिकन उहाँले त्यो पदमा स्पष्ट गर्नुहुन्छ भने रोमीको पुस्तक 7 अध्यायको 15 पद र 17 पद तपाईँले पढ्नुभएको खण्डमा त्यहाँ यस प्रकारले लेखिएको छ। यो खण्डलाई म पढिदिन्छु। पावल प्रेरित यसो भन्नुहुन्छ रोमीको पुस्तक 7 अध्यायको 15 पदमा, म के गर्दछु त्यो म बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्दछु जो म घृणा गर्दछु। 17 पद, यसैले अब त्यो गर्ने म होइन, तर ममा बास गर्ने पाप हो। र पावल प्रेरितले यही कुराहरू थाहा गर्नुहुन्छ। म ख्रीष्टको रगतले मैले गरेका पापहरूको क्षमा त पाइसकेको थिएँ, तर मैले त्यहाँ अर्को शक्ति पनि म भित्र देखेँ, त्यो चाहिँ मैले आमाको गर्भदेखि लिएर आएको मूल पाप रहेछ भनेर चाहिँ उहाँले यस खण्डमा भन्दै हुनुहुन्छ। र पवित्र बाइबलको वचनले हाम्रो मूल पापको खतम चाहिँ ख्रीष्ट येशू मर्नुभएको क्रुसले मात्र गर्न सक्दछ र मूल पाप चाहिँ हामीले क्रुसमा छुटकाराको लागि लिएर जानुपर्छ भनेर चाहिँ बाइबलले स्पष्ट गरेको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हरेक कुराहरू जो जन्मसिद्ध आउँछ, जन्मेका कुराहरूको अन्त चाहिँ मृत्युले ल्याउँदछ। तपाईँले यो मोबाइलको नै उदाहरण किन नगर्नुहोस्, नलिनुहोस्। मोबाइल तपाईँले सुरु गर्दाखेरि जुन बटन थिच्नुहुन्छ, मोबाइललाई तपाईँले अफ गर्नुहुँदाखेरि पनि त्यही बटन नै थिच्नु पर्दछ। तपाईँले टेलिभिजनलाई चलाउनको लागि जुन बटन थिच्नुहुन्छ, तपाईँले टेलिभिजन मार्नको लागि यानि बन्द गर्नको लागि त्यही बटन थिच्न पर्ने हुन्छ। त्यसले गर्दाखेरि हरेक जन्मेका कुराहरूको अन्त चाहिँ मृत्युबाट हुन्छ, यानि त्यही प्रकारले हुँदछ भन्ने कुराहरूको आधारमा हामीले अलिकति सानो खोज गरौँ आज यही अध्ययनमा कि यो मूल पाप कहाँबाट सुरु भयो त भनेर चाहिँ तपाईँले पवित्र बाइबलमा खोज्नु भएको खण्डमा तपाईँले उत्पत्तिको पुस्तक 3 अध्यायमा ती कुराहरू देख्नुहुन्छ, जो सृष्टिकर्ता परमेश्वरले सुरुका मानिसहरूलाई एउटा रुखको चाहिँ फल नखानु भनिकन निषेध गर्नुभएको थियो र त्यो रुखको नाम चाहिँ असल र खराबको ज्ञान दिने रुख भनिकन उत्पत्तिको पुस्तक 2 अध्यायमा लेखिएको छ। तर त्यो फलमा उहाँहरूले केही विशेषताहरू देख्नुभयो, यानि दुष्टात्माले उहाँहरूलाई छल्यो कि त्यो फल चाहिँ खानलाई एकदमै मिठो जस्तो उहाँहरूले देख्नुभयो, हेर्नलाई रहर लाग्दो जस्तो उहाँहरूले देख्नुभयो र कसैलाई बुद्धि प्राप्त गर्नुको लागि त्यो फलको चाहना गर्नुपर्छ भन्ने जस्तो उहाँहरूले जब त्यो देख्नुभयो, त्यो पछि चाहिँ परमेश्वरले नखानु भनेको कुरालाई उहाँहरूले आज्ञा उल्लङ्घन गरिकन त्यो फल उहाँहरूले खाइदिनु भयो। र पवित्र बाइबलले यही कुराहरू बताउँदछ कि यो मूल पापको सुरुवात चाहिँ त्यहीँबाट यानि अदनको बगैँचाबाट भयो र यो मूल पाप गराउनको लागि चाहिँ त्यो फलमा तीनवटा विशेषता, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी थियो भनेर चाहिँ बाइबलले स्पष्ट गर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यही तीनवटा पापका जो स्वभावहरू छन्, पाप ल्याउने जो कुराहरू छन्, त्यही कुराले आज संसारलाई शासन गरिरहेको हामी देख्दछौँ। र यिनै तीन कुराहरूलाई चाहिँ दुष्ट आत्माले प्रयोग गरेर मानिसहरूलाई पापमा फसाइरहेको हामी देख्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू।
र सृष्टिकर्ता परमेश्वरले मानिस यो प्रकारले पापमा फँसिसकेको सधैँभरि देखिराख्न सक्नु भएन। र सृष्टिकर्ता परमेश्वरले यत्रो धेरै माया मानिसहरूलाई गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र येशू ख्रीष्टलाई धरतीमा पठाइदिनु भयो, क्रुसमा मर्नको लागि दिनुभयो र क्रुसमा जो रगत उहाँले बगाउनु भयो त्यो रगतबाट चाहिँ हामीले यी पापहरूमा फसेर गरिएका जो पापहरू छन् त्यसको क्षमा उहाँले दिनुभयो भने उहाँ जो क्रुसमा मर्नुभयो त्यो क्रुसले चाहिँ हाम्रो त्यो मूल पापलाई खतम पार्दछ भनिकन रोमीको पुस्तक 6 अध्यायको 6 पदमा मैले पढेर अघि तपाईहरूलाई सुनाइसकेको छु। र मूल पाप खतम हुनको लागि, जुन मूल पापबाट हामीले छुटकारा पाउनको लागि चाहिँ हामीले गर्न पर्ने कुरा, हाम्रो तर्फबाट गर्न पर्ने कुराहरू चाहिँ मूल पापबाट छुटकारा पाउनको लागि चाहिँ पवित्र बाइबलको अध्ययनबाट हामीले यही थाहा गर्दछौँ। जसरी सुरुका मानिस आदम र हवाले त्यो अभिलाषा, शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीतिर मन लगाउनु भएर परमेश्वरको आज्ञा उल्लङ्घन गर्नुभएको थियो भने जस्तो नै जुन कुराबाट त्यो पापको मूल पाप स्टार्ट भयो, त्यस्तै गरेर अब यो मूल पापको अन्त हुनको लागि, यानि हामीले मूल पापलाई क्रुसमा लिएर जानुको लागि तपाईँ र मैले पनि यो धरतीमा भइरहेको कुराहरूलाई महत्त्व नदिएर, धरतीलाई महत्त्व नठानेर, यानि संसारिक कुराहरूलाई, शरीरको अभिलाषालाई, आँखाको अभिलाषालाई र जीवनको सेखीलाई महत्त्व नठानिकन हामीले जीवन पछिको जीवनतर्फ जब हामीले महत्त्व ठान्न सुरु गर्दछौँ र अहिलेको वर्तमान अवस्थालाई हामीले महत्त्व नदिइकन जीवन पछिको जीवन, जो अनन्त जीवन खरबौँ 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 वर्ष बाँच्नको लागि यानि बस्नको लागि हामी गइरहेका छौँ र त्यो जीवनलाई जब हामी महत्त्व दिन सुरु गर्दछौँ, त्यस अवस्थामा अहिले यो समयमा जो दुष्ट आत्माले हामीलाई शरीरको अभिलाषाहरू गराउँदछ, आँखाको अभिलाषाहरू गराउँदछ, त्यस्तै जीवनको सेखीका कुराहरू पनि ल्याउँदछ। यो अवस्थामा उसले त्यो बिँड समात्नु पाउँदैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो अवस्थालाई चाहिँ पवित्र बाइबलले हामीले चाहिँ यो मूल पापलाई यानि पुरानो मनुष्यत्वलाई क्रुसमा लगेको हुन्छ, यानि क्रुसमा ख्रीष्ट येशूसँगै टाँगिएको हुन्छ भनेर चाहिँ बताइएको हो। र पवित्र बाइबलको पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 45 पद र 47 पद तपाईँले अध्ययन गर्नुभएको खण्डमा 45 पदमा पहिलो आदम र अन्तिम आदम भनेर चाहिँ भनिएको छ। पहिलो आदम भन्नाले हाम्रो जिजुबुवा पुर्खा आदम भन्ने बुझिन्छ भने अन्तिम आदम भन्नाले चाहिँ ख्रीष्ट येशूलाई बुझाउँदछ। र पहिलो आदमको सुरुवात अदनको बगैँचामा भयो र उहाँको अन्त चाहिँ अदनको बगैँचा बाहिर भयो। तर अन्तिम आदम जो ख्रीष्ट येशू परमेश्वरको पुत्र भइकन धरतीमा आउनुभयो, उहाँको सुरुवात चाहिँ बेथलियममा भयो भने उहाँको अन्त चाहिँ क्रुसमा भयो। र पहिलो आदमले जुन मूल पाप लिएर हामीमा त्यो प्रकारले सारिदिनु भयो भने अन्तिम आदम ख्रीष्ट येशूले चाहिँ क्रुसमा त्यो पापको अन्त गर्नुभयो। त्यसै कारणले क्रुसमा उहाँले त्यो पापको अन्त गर्नुभएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ अन्तिम आदम भनेर चाहिँ यो पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 45 पदले बताएको हो। तर 47 पदमा आदमलाई पहिलो मानिस भनिएको छ भने ख्रीष्ट येशूलाई दोस्रो मानिस भनेर त्यो संज्ञा दिएको छ। र ख्रीष्ट येशूलाई दोस्रो मानिस भन्नुको अर्थ यहाँ दोस्रो मानिसको सुरुवात चाहिँ जब उहाँ बौरी उठ्नुभयो, त्यो दफन गरिएको ठाउँबाट आइतबार बिहान बौरी उठ्नुभयो, उहाँ चाहिँ दोस्रो मानिस हुनु भएर अब नयाँ सृष्टिको सुरुवात गरेर उहाँ खडा हुनुभएको कारणले गर्दाखेरि उहाँलाई त्यस खण्डमा चाहिँ दोस्रो मानिस भनेर चाहिँ भनिएको छ। र दोस्रो मानिसको सुरुवात चाहिँ त्यो दफन गरिएको ठाउँ च्यानबाट भयो भने उहाँको अन्त चाहिँ अनन्त अनन्त जीवनमा हुँदछ र उहाँको अन्त नै हुँदैन भनेर चाहिँ बाइबलले बताउन खोजेको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो मूल पापलाई चाहिँ क्रुसले खतम गर्दछ, यानि क्रुसबाट हामीले छुटकारा पाउनुपर्छ भनिकन बाइबलले बताएको हो। र क्रुसबाट हाम्रो मूल पापबाट छुटकारा पाउनको लागि चाहिँ यो जो शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी, जो त्यो असल र खराबको रुखबाट पाइने फलबाट जुन कुराहरू हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले हामीमा ल्याउनु भएको थियो, अब हामीले चाहिँ त्यो अभिलाषालाई हामीले स्वीकार नगरिकन र अब तपाईँ र म चाहिँ त्यो असल र खराबको ज्ञान दिने रुखमा हामी नगएर हामी चाहिँ जीवनको रुखमा जान पर्दछ र जीवनको रुखको फल खान पर्दछ भनिकन प्रभुले यही कुराहरू सिकाएर जानुभएको हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसर्थ क्रुसले तपाईँ र मेरो मूल पापबाट हामीलाई अन्त गराइदिन्छ, यानि छुटकारा गराइदिँदछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुघाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।